राज्यभरि टिकटक लाइभमा गएर भन्ने।
भुक न। अब त्यो बिमली आउनेवाली छैन कुनै हालतमा।
आए आओस् नआए आओस् न, अब मलाई बात
टिकटकतिर आउँदिन। तिमीले भुकेर के हुन्छ? उसले सुन्दा नि सुन्दैन, उसलाई लुतो न खन्याएको तिमी मात्र हो।
लुक्नु फातो र पनि अब चिनाउनु पर्यो नि त।
अलिअलि त नबोल भन्दै सम्झाइदिएको थिएँ, अबदेखि त भन्दिनँ बिमलीलाई पनि, जेसुकै गरिआओस्, केही भन्दैन। अब जतिखेर पनि बदनाम गर्दै हिँड्छ, कराउँदै हिँड्छ, उफ्रिँदै हिँड्छ।
मलाई थाहा भयो अब तपाईँ पनि मेरो दुश्मन भनेर आजदेखि मलाई थाहा भइसक्यो।
दिन
अबदेखि चाहिँ मेरो सानो दिदी भन्दै म हिँड्दिनँ अब त। अब जहाँ भेटो दिदी दिदी, जहाँ भेटो तिनीहरू ठोक्ने हो दिदी नै सिधी।
नहिँड जाऊ।
ल हेर फेरि।
अब बिमलीको नामै ल्याउ त, बिमलीले त्यो ब्लक खोलेर बोल्ने पनि अब पारिदिन्छु। पख अहिले एकछिनमा भनेर अहिले यहाँ फोन गर्छु, यसलाई ब्लक सबतिर हान, कहिले नखोल बिमली भनिदिन्छु अब पख।
बलकै खोलेको छैन त, बल खोलेको छ, बल खोलेर कुरा गरेको छ, 7 महिना भइसक्यो बल।
अनि ब्लक खोलेर खोले पनि तिमीले बात नै दिँदैनौ, बात नै दिँदैनौ, के गर्छ त्यसले?
ए दिदी ल ल, म गलत भएछु, म नराम्रो मान्छे रहेछु, खराब मान्छे रहेछु, ओके बाई बाई, म गएको अहिलेलाई।
जाऊ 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 जाऊ, काम छैन टिकटकमा आउनु, जाऊ काम गर।
ल ल दिदी, म खराब मान्छे रहेछु, म बिग्रेको सडिएको घोप्टे भारी घोप्टे रहेछु।
अहिले दिदी हौ दिदी हौ कहाँ गइस है भन्दै नकुद अनि फेरि बौलाएर छटपट्टिएर मेरो बोली सुन्न नपाउने।
के अरे इमोमा फोन गर्छु, इमोमा मेसेजको रिप्लाई पनि दिने होइन।
यी उठाउँछु मरे उठाउँदैन, मरे हेर्दैन, जेसुकै पठाऊ जेसुकै भन, म त हेर्दै हेर्दैन।
ल ल, अब त पठाउँदा नि पठाउँदिनँ।
बिमलीले गरी भने उठाउँछु, नभए कसैको गर्दिनँ।
अब मेरो मन पुगिसक्यो आज, तपाईँले यस्तो भनिदिनु भयो, भयो, अब मेरो मन अगाडि
जाऊ जाऊ, मलाई नि ठोक्दै जाऊ, पिकेकोमा गएर सानो माया भन्दै ठोका जाऊ, त्यतै जाऊ तिमी पनि।
ठोक्ने भयो अरे अब।
ठोक।
नै नै दिदी, त्यस्तो नसोच्नु प्लिज, फेरि भरे कुन चाहिँले फेक आइडी बनाएर भिडियो कुदाइदिएला तैँले गरिस् भन्दै मलाई दोष आउँछ। म दिदी तपाईँको बारेमा मेरो 10 मनमा हेर दिदी, 10 मनमा एक मन पनि मैले तपाईँले मेरो बिमारीलाई ल्याइदिनुहोस् या जे भनिदिनुहोस्, त्यो लोकेलाई बल खोलेर कुरा नगर भनिदिनुहोस्, उल्काइदिनुहोस्।
तिमी त फोटो उठाउनको नम्बर 1 छौ। अनि
मैले तपाईँको बारेमा नराम्रो सोच्दिनँ, यस्तो मलाई नभन्नुहोस्। म गएको दिदी, बाई बाई, राम्ररी बस्नुहोस्। आज साउनको
अहिले यहीँ बस्यो भने तिम्रो बिमलीको बोली सुन्न यहीँ ल्याइदिन्छु, अनि तिमीलाई नि त्यही बिमलीले नि ठोकेर जान्छ। बोलाइदिउँ
ठोकोस् न। तपाईँ पनि बुरुक बुरुक पर्दैन ल्याउनु, किन ल्याउनु बिमलीलाई?
हो। अनि थाहा भयो त हो, बिमलीको बिजत नगर नि त, भयो त,
ए दिदी, मैले बेइज्जतै गरेको छैन, मैले बेइज्जत गरेको त यो केटी यस्तो हो, यस्तो केटा फेर्दै हिँड्ने, म सबै केटाहरूको मैले फोटो छ नि मसँग, म त्यस्तो भन्दै हिँड्थेँ होला त बेइज्जत गर्ने भए त।
भयो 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 त भयो।
मेरो बिमारी आएन मलाई,
टिकटकमा आएपछि हरेक हरेक मान्छेले एउटा एउटा भनिदिन्छन्, हरेक भन्छन्।
नै नै मैले के
हेर त अस्ति लुते दाजुले तेरी बुढी मेरो हो भने, अब फेरि अर्को आउला बिमली मेरी हो भनिदिन्छन्, तिम्रो प्रेसर बढ्छ हेर, मनमा राखे।
नै नै दिदी, मैले त्यसको बेइज्जत गर्ने भए त त्यसको हरेक ऊ दुनियाँधरि गर्थेँ होला होइन। मैले भन्न खोजेको मेरी बिमारी आएन, मेरी बिमारीले यति लभ गरेर मलाई धोका दिई, यस्तो गरेको, मैले यसरी माया गरेको मान्छे होइन, यस्तो गरेको भनेर मात्रै भनेको के।
भयो त, अब भयो, अब गरी के गर्नु त?
हेलो हेलो गाइस, मलाई सबैले यो बिमाली भन्ने आइडीलाई सबैले फलो गर्नु, सिङ्गल भएको केटीहरूले है, अनि बुढाले छोडेको बुढीहरूले, अनि बुढा बितेको छ भने कोही फलो गर्नुहोस् प्लिज। अनि मलाई इनबक्समा आएर मेसेज गर्नुहोस्, नम्बर दिनुहोस्, अनि हामीहरू लभ गर्नुपर्छ। अनि अब म यो साउनको अहिले साउनको आज कति 1 गते, साउनको 31 तारिक, 1 तारिक म घर जाँदैछु नेपालमा।
त्यही
अनि त्यतिखेर भेटघाट गरेर बेसे गर्नुपर्छ है गाइसहरू।
हो, यसरी चित्त बुझाउ, हो यसरी चित्त बुझाउ। त्यो बिमली बिमली भन्न छोडा, बरु हो यसो भन, यसो गरे पनि उँभो लागिन्छ।
अनि हामीहरू काठमाडौँतिर घुम्नुपर्छ, उता के अरे, उता के अरे उतातिर घुम्नुपर्छ, उला उला गर्नुपर्छ।
हो अझै भन भाइ।
फलो गर्नुहोस् है गाइसहरू, फलो गर्नु।
अहिले पहिले डिमान्ड गर्ला नि फेरि यस्तो ल्याइदेऊ कान्छा उस्तो ल्याइदेऊ भन्ला नि फेरि।
बिमले त मनकारी छ, सबैले गरिदिनु, बिमले एक एक लाख पैसा पनि हालिदिन्छ।
यो के अरे सलिना कुबेर सिस्टर, त्यो अस्ति गफ गरेको भाइको खै एकाउन्ट पठाइदेऊ भनेर भनेको थिएँ, पठाइदिएन त खै कता के हो?
त्यो भाइले हालिदिन्छु भन्दै थियो दाइ हिजो।
खै मलाई त आइपुगेको छैन, हाल्दा भएदेखि यसो शान्तिमा सहयोग गरिदेऊ भनेर भनेको।
मैले खोजेको मसँग इमोमा थियो त्यो भाइ, मैले सहयोग गर्दाखेरि राखेको थिएँ।
ल त्यो कन्ट्याक्ट कसैको कन्ट्याक्टमा फेरि भयो भने मेरो उसमा चाहिँ त्यो एकाउन्ट नम्बर पठाइदिनु भन्नु, अलिकति सहयोग गरिदिनु पर्यो, त्यस्तै मान्छेलाई सहयोग गर्ने है।
त्यो भाइ अहिले उता कहाँ हस्पिटल गएको छु हिजो भन्दै थियो क्या, बिरामी भइराखेको रहेछ, अनि हिजो आएको थियो, हालिदेऊ भाइ भनेको म हालिदिन्छु भन्थ्यो, बिचराले नभ्याएर होला दाइ, एक दुई दिन पख्नु पख्नु म भनिदिन्छु, मसँग छ त्यो भाइ। त्यो हस्पिटलमा हुँदै भएको कारणले होला कि बिरामी नै छ नि त, त्यो गइराख्नु पर्छ नि त हस्पिटल।
म झरेर त्यसलाई म फोन गर्छु है त। म योसँग यो मेरो त आइडीमा साथी पनि छैन, नभए आउँथ्यो। पर्खनु, म फोन गरिदिन्छु है त।
के हो सबै शान्त हुनुभयो त?
फेरि।
त्यो दिदी भागिसक्नु भएछ। फलो गर गाइसहरू, फलो गर, फलो गर।
गाइजहरू सबैजनाले सबै आइडीहरूलाई फलो गर्नु होला। सबैजनाले हाम्रो 66 जना हुनुहुन्छ होइन। अनि यहाँ मेरो भिनाजु आउनु भएको थियो, भिनासँग गफ गरेर बसेको। उहाँ चाहिँ मेरो आफ्नै भिनाजु हुनुहुन्छ गाइस। अनि ठुलो भ्यान चलाएर हिँड्नुहुन्छ। तपाईँहरूलाई सामान यताउता सार्न पर्यो भने पनि भिनाजुलाई सम्पर्क गर्नु होला, मलाई सम्पर्क गरे पनि हुन्छ इनबक्समा म्यासेज होइन। अनि सामानहरू यताउता सार्ने काम गर्नुहुन्छ, सामानहरू ल्याउने काम गर्नुहुन्छ भिनाजु चाहिँ।
Tudo bom?
Tudo bom.
Duas coisas.
Só isso?
Ó, patrão.
Preciso de dinheiro agora não, não?
Não, só que não.
Só sinal.
Quando for preciso, o patrão deixar tudo e depois. Agora é mais multibanco, porque nós não podemos receber muito dinheiro. Só poder receber até 1.000 euros.
Ah, só 1000, ok. अनि त्यसपछि कतिको चुरोट लिएर आएछ?
E esses dois.
Muito obrigado. Isso tá bem?
Esse também. Esse aqui que é tudo.
Tudo, obrigado.
Obrigado, bom trabalho.
खै त चुरोट त कतिको ल्याएछ? अनि त्यही पछि तपाईँहरूलाई सबैजनालाई ट्याप ट्याप गरिदिनु होला, फलो गरिदिनु होला गाइजहरू, सबैजनाले माया गरिदिनु होला सबै आइडीलाई। हाम्रो सायरा नि गइछे, डोना पनि गइन्।
त्यो भाइ आउँछ कि भनेर यसबाट आएको, फोन लागेको लागेन।
रकी दाजु त बोल्नु हुँदैन त, किन हो? न्युटमा छ त आज, के हो पारा?
ए एक सप्ताह बिचरा सुत्यो होला क्या, काम गरेर आएको यहाँ लाइभ आएर सुन्दा सुन्दा।
ठिकै छ। अहिले अहिले कल नभए पनि अलिकति अथवा भोलितिर कल भएपछि चाहिँ मलाई एकाउन्ट पठाइदिनु। त्यहाँ बोलिसकेको कुरो छ, सहयोग गरिदिन्छु भनेर
हस् दाइ, हस्,
हाम्रो दाइले
एकाउन्टै आएको छैन, कहाँबाट गर्ने?
मसँग थियो।
गर्नुहुन्छ, मैले म अस्ति नै पनि गर्नुभयो हो, अनि अब अहिले नि गर्नुहुन्छ, म पनि गर्छु।
होइन, आफ्नै आँखा।
नै दाइले गर्ने मात्रै होइन, दाइले ठुलो सहयोगै गर्नु भइरहेछ। बिचरा उसलाई बस्न घर पनि दिएनछन्, घरबेटीले निकालिदिँदाखेरि दाइले पनि भन्नु भइरहेछ तिमीलाई सहज पर्छ नजिक हुन्छ भने मेरै घरमा गएर पनि म दिन्छु बस भाइ भन्नुभएको दाइले। अब उसले भन्यो अस्ति मलाई दाइको घरबाट चाहिँ टाढो पर्छ हस्पिटल आउन, मलाई यहीँ नजिकै छ भनेर पनि भनिरहेछ, भन्नु भइरहेछ दाइले गर्नुहुन्छ। दाइलाई मै हालिदिन्छु भनेको थिएँ, अनि त्यो भाइले नहालिदिएको अरे। अब मसँग हेरेको उसको आइडी सबै त्यो इमोमा प्राइभेट छ कि मैले।